ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। सबैलाई हृदयबाट स्वागत छ। अक्सर हामी सोचिरहेका हुन्छौँ, यस संसारमा जसले झुटो बोल्छ, नराम्रो कर्म गर्छ, अरूलाई धोका दिन्छ, अरूलाई दुःख दिइरहेको हुन्छ, चोट पुर्याइरहेको हुन्छ, तर उसलाई जहिले पनि राम्रो भइरहेको हुन्छ। भगवानले उनीहरूलाई किन सजाय दिनुहुन्न? उनीहरूले संसार जितिरहेका हुन्छन्। उनीहरूलाई देखेर हामीलाई यस्तो लाग्छ कि सही गर्ने, धर्ममा हिँड्ने मान्छे दुखी हुन्छ, हारिरहेको हुन्छ, तर जसले गल्ती गरेको हुन्छ नि ऊ जितिरहेको हुन्छ भन्ने लाग्छ। तर यो सबै समयको एउटा खेल मात्रै हो, हामीले देख्ने एउटा बाहिरी पर्दा मात्रै हो। किनकि भगवानले जुन कर्म देवता भन्छौँ नि हामी, उहाँले जहिले पनि हेरिरहनु भएको हुन्छ छायाको रूपमा। प्रत्येक हाम्रा नराम्रा कर्महरू एउटा एउटा बिउ जस्तै हो, सुरुवातमा देखिँदैन, तर बिस्तारै बिस्तारै जब बिउले जरा बनाउँछ नि, बिस्तारै बिस्तारै फैलिँदै जान्छ, माटोमा बलियो गरेर समाउँछ। त्यस्तै हामीलाई झुटो बोल्ने, नराम्रो कर्म गर्ने सानो जस्तै लाग्छ, कसैलाई अपमानित गर्ने सानो जस्तै लाग्छ, तर हामी भित्रका ती कोषहरूलाई बिस्तारै बिस्तारै मर्दै जान्छ। त्यही मरेको निष्क्रिय कोष एक दिन बोझ बन्दछ र पापको घैँटो बन्दछ, पापको एउटा पोको बन्दछ। मानिसहरू सोचिरहेका हुन्छन् कि मैले गलत गरेर मलाई केही पनि भएन, कुनै सजाय नै मैले पाएन, तर पापको असर तत्काल पाइँदैन। त्यो बिस्तारै बिस्तारै भित्रभित्र विष जस्तै फैलिन्छ। शरीर स्वस्थ देखिन्छ तर आत्मा बिरामी हुन्छ। त्यो एउटा रोगको रूपमा आउँछ, बिरामीको रूपमा आउँछ, शोकको रूपमा आउँछ। एक दिन सबै चिज आत्माबाट खोसेर लैजान्छ। पाप गर्नमा नै उसलाई गर्व हुन्छ, त्यो जस्तो ठुलो पाप झन् केही पनि हुँदैन, मलाई कसैले पनि रोक्न सक्दैन भनेर घमण्ड आउँछ ऊभित्र। मैले कसैको पनि केही बिगारेको छैन भनेर अहङ्कार गर्छ भने त्यहीबाट त्यो मनुष्यको जहिले पनि पतन सुरु हुन्छ। कर्म देवता जहिले पनि मौनमा हुनुहुन्छ, भगवान जहिले पनि चुप लाएर हेर्नुहुन्छ, तर जहिले पनि न्याय गर्नुहुन्छ, एउटा एउटा पापको हिसाब गर्नुहुन्छ। जसरी जसरी त्यो पापको घैँटो भरिन्छ नि, एक एक थोपा थोपा पापले जब अन्तिम थोपा त्यो पापको घैँटोमा भरिन्छ नि, उसको बल्ल दशा सुरु हुन्छ। उसको मात्र होइन, उसको पुरै संसार, उसको ब्रह्माण्ड जति छ नि, उसको पुरै असली त्यो विनाश सुरु हुन्छ, त्यसबाट दशा सुरु हुन्छ। तैपनि मान्छेहरू अझ हार मान्दैनन्। उसले भनिरहेको हुन्छ, के भयो त, एउटा सानो गल्ती त हो नि, सबैले गर्छन्, मैले गर्दाखेरि के हुन्छ र भनेर आफूले आफूलाई सही हो भनेर भनिरहेका हुन्छन्, देखाइरहेका हुन्छन् यो समाजमा। त्यति बेला एउटा यस्तो झड्का लाग्छ जसलाई कर्मको फल भनिन्छ। आज हामीलाई कसैले दुःख दिइरहेको छ, कसैले बिना कारण हामीलाई बेइज्जत गरिरहेको छ, बिना कारण सरापिरहेको छ भने समय हुँदैमा आफूले आफूलाई हामीले सम्हाल्नुपर्छ। उसलाई जवाब लगाउनु हुँदैन, उसको पछि लाग्नु हुँदैन। पछि हामीले यस्तो दिन आउँछ उसको लागि त्यो पछुताउने यस्तो समय आउँछ। हामीले चाहिँ त्यो पछुताउने समय आउन दिनु हुँदैन, किनकि जब ईश्वरले, कर्म देवताहरूले जब हाम्रो ती हिसाब किताब, कर्मको हिसाब किताब गर्नुहुन्छ त न कुनै वकिलले बचाउन सक्छ, न त हामीसँग भएको धन सम्पत्तिले बचाउन सक्छ, न त आफ्ना आफन्तहरूले बचाउन सक्छ। मात्र एउटा हामीभित्र कर्म एउटा यस्तो छाया बनेर हामीभित्रै पछ्याइरहेको हुन्छ। त्यति बेला समयले चुपचाप भएर हेरिरहेको हुन्छ, न त कोही बोल्छ न त कोही सुन्छ। मात्र एउटा एक एक पाप, यसरी एउटा एउटा धोका, एउटा एउटा झुट, कसले कसलाई कति कति आँसुहरू दिएको छ, आँखाबाट आँसुका चोटहरू दिएको छ, त्यो गन्नुभन्दा अरू अप्सन नै हुँदैन। सबै देखिरहेको हुन्छ। कहिले एउटा आमाको तडपिएको मुटु, कहिले एउटा बच्चाको भोकले निस्केका ती आँसुका थोपाहरू, जुन पेटभरि खान नपाएर रोएका ती आँसु, न्यायको देवताले अरूको हक अधिकार जसले खोसिरहेको छ नि, अरूको घर संसारहरू उजाडिरहेको छ नि, सबै हेरिराख्नु भएको छ। पापको घैँटो अचानक भरिँदैन। त्यो त हरेक दिन हाम्रा साना साना कर्महरू, सानसाना कुराहरू ती थोपा थोपा बनेर भरिन्छन्।
जब कसैले धोका दिन्छ नि, उसलाई लाग्छ कि कसैले पनि देखेको छैन भन्ने लाग्छ, तर त्यो पहिलो थोपा हो। हामीले कसैलाई मजबुरीको फाइदा, उसको सोझोपनको फाइदा उठाउँछौँ भने त्यो अर्को थोपा हो। जब हामी कसैको पीडामा हाँस्छौँ भने त्यो तेस्रो थोपा भयो। यसरी नै एक दिन त्यो घैँटो यसरी भरिन्छ कि जब पापको घैँटो भरिन्छ नि, समय यसरी पल्टिन्छ। जब समयले कोल्टो फेर्छ नि, सबै एक क्षणमा काया पलट हुन्छ। ठुला ठुला महलहरू अन्धकारले छाउँछ, सन्नाटाले छाउँछ। काँधमा त्यो भएको त्यो झुटो शानहरू, हिजोसम्म बाटोमा देखिएका ती शानहरू छन् नि, एक सेकेन्डमा माटोमा मिसिन्छ। भगवान तैपनि चुप लाएर बस्नुहुन्छ। कतै भगवानको लागि सबै परिवार जस्तै, आफ्ना बच्चा जस्तै हो। उहाँले कतै यति धेरै प्रतीक्षा गर्नुहुन्छ, मौन बस्नुहुन्छ। कहीँ कतै यो व्यक्ति सुध्रिन्छ कि, कहीँ कतै गल्तीका ती रियलाइजहरू गर्छ कि, कर्मको ती रियलाइजहरू गर्छ कि भनेर भगवान्ले हेरिराख्नुहुन्छ, प्रतीक्षा गर्नुहुन्छ। यति गर्दा गर्दै पनि भएन भने जे हुन्छ नि त्यो कसैले पनि रोक्न सक्दैन। कहिले त्यो घरमा रोगको रूपमा आउँछ, कहिले शोकको, त्यो व्यक्तिमा शोकको रूपमा आउँछ भने कहिले आफन्तको यस्तो बिछोड आउँछ, कहिले चाहिँ उसको यसरी बेइज्जत हुन्छ कि इज्जत डाउन हुन्छ, कहिले नउठ्ने गरेर, कहिले परिवारसँगै बसेर पनि उसलाई एक्लोपनको महसुस हुन्छ। न त उसलाई कोही सुन्नेवाला हुन्छ, न त उसलाई बुझ्नेवाला नै हुन्छ। त्यसैले जे गरिरहेका छौँ नि हामीले सोचेर सम्झेर मात्रै कर्म गर्नुपर्छ। हामीले हरेक कर्म, हरेक श्वास पछि हामीले यति धेरै सचेत हुनुपर्छ, किनकि आज कसैले कसैलाई रुवाइरहेको छ भने भोलि त्यो आँसु आफ्नै जिन्दगीमा यसरी विष बनेर बर्सिन्छ, त्यो आँसुको विष बनेर बर्सिन्छ। यदि आज कसैले कसैलाई बिगारिरहेको छ, कसैको घर भत्काइरहेको छ, उसलाई मजा आइरहेको छ भने उसले आफूले आफूलाई भोलिको दिन हेर्ने, उसले कसैले अरूले बिगार्नै पर्दैन, उसले आफ्नो मनलाई आफैले बिगारिरहेको हुन्छ, भत्काइरहेको हुन्छ। जब त्यो समय बदलिन्छ नि, जब समय बदलिन्छ, न त कुनै बहाना चल्छ त्यहाँ, न कुनै बचाउनेवाला नै हुन्छ। बस आफू स्वयं एउटा पछुतो बाहेक उसको आत्मामा, उसको मनमा अरू केही पनि हुँदैन। त्यसैले हामी सबैले, हामी ज्ञानी ध्यानी सबैले यति धेरै याद राख्न जरुरी छ। आजैदेखि सचेत हुन जरुरी छ। याद राख्नुहोस्, धोका दिनेको चाहिँ जित हुन सक्छ। आजको दिन हामीले जितहरू देख्न सक्छौँ पनि, तर त्यसको नतिजा जहिले पनि हार हुन्छ। एक दिन कसैलाई बर्बाद गरेर, हृदयमा चोट दिएर एक दिन आफैले आफूलाई एउटा आत्मघाती बल हाने जस्तै गरेर आफूले आफूलाई मेटाउँछन्, आफूले आफूलाई हराउँछन्। अरूले बर्बाद गर्नै पर्दैन, एक दिन यस्तो समय आउँछ। त्यसैले हामीबाट पनि यदि कसैलाई अन्जानमा जानमा पनि हामीले गल्ती गरेको हुनसक्छ, गल्ती भएको हुनसक्छ, एकपटक सोचौँ। यो कुनै डराउनको लागि होइन, सचेत हुनको लागि। एकपटक सोचौँ, विचार गरौँ, समय हुँदैमा माफी मागौँ, किनकि पापको जब त्यो घैँटो पुरै भरिन्छ नि, पापको पोको भरिन्छ नि, एक दिन जसरी पनि फुट्छ, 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 जसरी पनि फुट्छ। त्यो दिन जे हुन्छ त्यो देखेर पछुतो नहोस्। समय हुँदैमा म सुध्रिएको भए आज यस्तो दिन आउँथेन होला भनेर आफ्नो मनमा लागिरहेको हुन्छ, आफ्नो आत्मामा लागिरहेको हुन्छ, तर उसँग केही अप्सन नै हुँदैन। त्यसकारण गर्दाखेरि हामी यति धेरै सुध्रिन जरुरी छ, सचेत हुन जरुरी छ। ध्यान गरौँ, योग गरौँ, सबैको बारेमा पोजिटिभ सोचौँ, सपनामा पनि कसैको बारेमा नराम्रो नसोचौँ। अरूले जेसुकै गर्छन्, तर हामी चाहिँ यति धेरै संयम भएर धैर्य गरेर हेरौँ, किनकि भगवान्ले पनि त हामीलाई सुध्रिनको लागि समय दिएको हुनसक्छ। त्यसकारण गर्दाखेरि जति सहन सकिन्छ सहेर बसौँ। भगवान भोले देवताको कृपा यहाँहरू सबै परिवारमा, यहाँहरूमा सदा सर्वदा रहिरहोस्। एक अर्काप्रति क्षमाशील र आत्मीय सम्बन्ध बनोस्। यही मेरो हृदयबाट, हृदयको गहिराईबाट म प्रार्थना गर्न चाहन्छु सबैको तर्फबाट। सद्बुद्धि दिनुहोस् प्रभु, सद्बुद्धि दिनुहोस्, सबैमा सद्बुद्धि आओस् प्रभु, सबैमा सद्बुद्धि आओस्।